यस गाइज, हाम्रो चाहिँ मर्निङ खाजा भइसकेको छ। ल गाइज, अब हाम्रो खाना चल्दैछ होइन।
बासमती।
टेन्ट खोल्दा चाहिँ यति ठुलो हुन्छ, तर पोको पार्दा यति सानो हुँदो रहेछ होइन। सुदीप भाइ अघि गइहाल्यो होइन।
When I was lost in my way, you gave me your hand to guide me through.
ल गाइज, ब्याक टु ब्याक फेरि पनि मारी ब्लग्समा स्वागत छ। मारी उठिसकेको छ होइन, पछाडि केटाहरू पनि उठ्दैछ होइन। मामा मर्निङ, मामालाई पनि मर्निङ छ, माइजूलाई पनि मर्निङ छ। एस ओ विशाल मर्निङ यार।
ओ मर्निङ उठ्यो ल, माथि केटाहरू उठ्यो कि अरे?
ल केटाहरूको हेर्नु पर्यो, माथि माथि हेर्नु पर्यो, केटाहरू उठ्यो कि। ल हाम्रो दिन आजको दिन पनि सुरु भइसकेको छ हाम्रो फेरि यहीँबाट होइन।
म नि उठेँ अब यसो चिया सिया खाउँ।
चिया चाहिँ खाउँ केटाहरू होइन। ल माहौल त अघि नै पनि तपाईँहरूले देखिहाल्नुभयो, हल्का टक्क क्लाउडी भएको चाहिँ है, पानी पर्ला जस्तो भइरहेको छ होइन। हामी अब बिस्तारै उठ्दैछौँ सबैजना, अनि उठेपछि हामी फेरि ल्यागास हानिन्छ ल नि त्यहाँ माथि।
यसो दुई तिनजना जति भयो गरे हुन्छ।
ल त्यहाँ गइन्छ, अलिक पानी पर्ला जस्तो भयो। अब सबै भेला हुँदैछ। ओहो हरिरहेछ त सुदीपलाई, कस्तो लागिरहेछ त नि सुदीप?
ल्याभिस।
ल्याबिस है, त्योभन्दा नो मोर ओड होइन।
छैन त, के भन्ने हो र, किन भन्ने हो त?
अनि ओके
राहुलको फोन आयो त, ड्युटी छैन कि अहिले?
हाम्रो माइजूलाई पनि फेरि मारी ब्लग्समा स्वागत छ है। माइजू भित्र जानुभयो हाँस्दै। यस गाइज, हाम्रो चाहिँ मर्निङ खाजा भइसकेको छ होइन केटाहरू। ओ मर्निङ मेरो भाइ, ल उठ ल।
दारी भाइ उठ्यो ए दारी भाइ,
दारी भाइ, मारी भाइ र दारी भाइ उठ्नु पर्ने भएर अघि यार।
मारीको भाइ दारी
ल यस्तो दामी यता अगाडि टक्क यसरी भ्यू हेर्दै चाहिँ हामी सबै खाँदैछौँ।
कुहिरो डुम्मै छ,
मामा आउनुभयो, मामालाई नि मारी ब्लग्समा स्वागत छ होइन मामा?
त्यो बाख्राको मासु पनि पकाइदिनु भयो
धेरै हुन्छ होला भयो। मामा खासै
हो।
मामाले बिहान बिहान हामीलाई
मामाको चिकन भुटे एकदम मिठो, बेबीको फेभरेट प्लेस हो यो खाना खाने चिकनको।
है। सुदीप ल खाजा, let's have it.
wow Wow wow.
ल भाइ जाऊ फ्रेस भएर आऊ अब।
गाउँघरतिर अब बिहानको ब्रेकफास्ट यही हो, उठ्ने बित्तिकै अन्डा पोचेक सोचेक हुन्न के अरे, chicken direct local cutting.
chicken direct Local कटिङमा दामी भइरहेको छ चिकन।
यस्तो मिठो भएछ।
हामी सबैजना स्ट्यान्ड बाई बसेछौँ। भाइ पनि उठिसक्यो। ल भाइ तिमी फ्रेस भौ, अनि त्यसपछि हाम्रो बेबी भाइ पनि उठेर फ्रेस हुन्छ, अनि त्यसपछि चिया पनि आउँदैछ।
अब चिया पनि आउँदैछ, टक्क चिया नि खाने अनि त्यसो कता जाने अनि त्यो अनुसार मेसो मिलाउँला।
ल सुनिहाल्नुभयो। ल त्यसपछि हाम्रो एकछिन यो अब मासु खाने, चिया पनि खाने, अनि त्यसपछि यसो माथितिर साइड सिन गइन्छ एकैछिन। पानी पर्ला जस्तो भयो तर गाइज, हिजो र बेलुका हरियो चट्याङ परेको तपाईँहरूले देखिहाल्नुभयो के अरे होइन।
ब्ल्याङ्केट लिँदैन मलाई
अब आज कस्तो हुन्छ, आजको दिन पनि बब्बालै हुन्छ, आत्तिनु पर्दैन। मासु खाँदैछौँ, मासु खाएको मुसीको याद आउने के
ए भाइ हुक्कामा यो मैले हुक्का दामी देखाएको म त ती हुक्का खाँदो रहेछ। बिहान उठ्यो सुत्यो उठ्यो भुक्कै हुक्का हान्नु।
मासु कम खाइयो त खाएको।
होइन, हुक्का कहिले काहीँ हो नि त। ल अब मासु खाएर हामी चाहिँ गफ गर्दै अनि त्यसपछि कहाँ लाग्ने माथितिर भनेर सल्लाह गर्छौँ।
आफू सुत्नु नपाएको मलाई पनि छोडेन छैन कति सालो
कहाँ छोड्ने कुरै भन्यो होइन त।
सालो यो यताबाट छिर्न नपाएको क्या।
म्याटलाई पनि त्यहीँ ढलिदिने कि बरु।
जीवन सागर यो तरी नै रहेछु म, बगिरहेको रुखको मुढा झैँ बिरानो। काली भाइ मर्निङ मर्निङ।
खायो भोलि भने के याद हुन्न रे फेरि।
काली भाइ पनि उठिसकेको छ। ल हामी चाहिँ यसरी बसेर, आशिष भाइ गुड मर्निङ यार। ल सबैजना उठिसकेको छ। ल माहौल चाहिँ यस्तो दामी, अघि पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ घाम लागिसक्यो। ल उज्यालो हुँदै गएको छ, अब बिस्तारै माथि।
हुँदै गर्छ।
क्रस फायर उठेछ अरे
मैले क्रस पाएर भन्दा त
चिन्दै कस्तो चलिरह त नि, भाइब्स कस्तो भइरह?
हजुर जोस यस्तो भयो मेरो, अब मलाई नै आउन मन लागेको ठाउँ हो यो चाहिँ है।
अँ
अनि हामीले धेरै कुराहरू गरियो, गफसफ गरियो। अघिल्लो भ्लगहरूमा पनि तपाईँहरूले देख्नुभयो होला साथीहरू होइन। अब हामी विशालहरू हामीहरू हुने बेलामा चाहिँ एक दिन चाहिँ हामी चाहिँ टक्क जाने एउटा भिलेज टाइपमा भनेर भनेको थियो। अनि त्यही मेसोमा हामीले चाहिँ चुज चाहिँ हामीलाई विशालले एकदम धेरै सपोर्ट गरेर हामी विशालकै आफ्नै ससुरालीमा आइएछ है।
विशाल फेरि यता छ है फेरि।
विशाल त्यहाँ छ, ससुरालीमा आयो। यस्तो दामी छ कि यो भाइब छ है साथीहरू है। तपाईँहरू पनि कुनै दिन चाहिँ तपाईँहरू यो वे आउनु भयो भने तपाईँहरू एकचोटि यता बस्नु, गुरुङ गाउँहरू पनि छ होइन। यताको भाइब छुट्टै छ। यहाँ अब यो यहाँको अब त्यो भनौँ न पुरानो कुराहरू माथि अब त्यो गुफाहरू के के छ होइन, अब सबै कुराहरू चाहिँ हामी यतिजना भएर चाहिँ हामी 8जना दाजुभाइहरू मिलेर चाहिँ, मेरो त फर्स्ट टाइम 8जना दाजुभाइ मिलेर आइयो।
फर्स्ट टाइम हो नि दाइ होइन? अनि
अब हिजोबाट रमाइलो गरेर तपाईँले हिजोको भिडियो नि हेर्नुभयो होला साथीहरू होइन, कति रमाइलो गर्यो। अब अहिले पनि दिन स्टार्ट भइसक्यो, हामी गिटार बजाउँदै बसेछौँ। अहिले एकछिनपछि फेरि माथि गएर पनि माथिबाट देख्ने दृश्यहरू पनि देखाइन्छ। यसको लागि चाहिँ मैले धेरै धेरै धन्यवाद चाहिँ हाम्रो विशाललाई दिनुपर्छ। विशाललाई धेरै धेरै धन्यवाद छ होइन। यसरी सुदीपहरू सबैजना बसिरहेको छ अनि हाम्रो विशाल त्यहाँ छ होइन। विशाललाई केही दुई चार शब्द भनिदिनु पऱ्यो विशाल यार।
ल यता मेरो भिडियो
मेरो कालु पनि छ है फेरि यहाँ।
होइन, त्यो कस्तो भने अब एउटा हाम्रो आफ्नो परिवार भएको ठाउँ, खास यो रेस्टुरेन्ट एउटा बिजनेस हिसाबले खोलेको ठाउँ त होइन, तैपनि आफ्नो भनेर चाहिँ नि धेरैजना साथीभाइहरू अब हङकङ युकेबाट लगायत धेरैजना आएर पनि गइसके यहाँ।
हो होइन होइन,
एउटा इन्ट्रेस्ट चाहिँ नि एउटा केही न केही छ यहाँ, हिडन ट्रेजर जस्तो एउटा रमाइलोको लागि चाहिँ धेरैजना आउने जाने भइरहेको छ नि।
हो त्यो चाहिँ हो,
आएपछि रमाइलो गरेर चाहिँ एउटा एक्सपिरियन्स लिने मान्छेले बुझ्छ यो ठाउँमा।
अविस्मरणीय छ।
एउटा चाहिँ नि हाम्रो घर पुरानो भए पनि रमाइलो चाहिँ नयाँ हुन्छ यहाँ आएपछि।
ल त्यही हो साथीहरू, तपाईँहरूले सुनिहाल्नु भयो, हाम्रो विशालले दियो होइन।
माथि
अब विशालले पनि भनेअनुसार त्यही हो। अब यहाँको क्षण चाहिँ अविस्मरणीय हुनेवाला टाइपको रहेछ। मेरो नि एक्सपिरियन्स भयो होइन। अब कुनै दिन तपाईँहरू पनि यसो यो बाटो हिँड्नुभयो, कर्पुटारतिर जानुभयो भने गिलुम सिलुमतिर पनि छ, गाउँ थुप्रै छन्। तर यो पनि एउटा चाहिँ यहाँ पनि एउटा हिडन टाइपको, अघि हिडन ट्रेजर भने जस्तो टाइपको एउटा हिडन प्लेस हो। यस्तो राम्रो छ। तपाईँहरूको गुरुङ गाउँ त तपाईँहरूले हिजो देख्नुभयो, हामी यहाँ आएको स्पटभन्दा अलिकति उतापट्टि छ होइन। अब त्यही हो। त्यसपछि यतापट्टि आएपछि यसपछि हाम्रो यस्तो राम्रो सल्लाहघारीहरू छ होइन। माथि यस्तो उसहरू छ, माथि चाहिँ जान भ्याइए होइन। अब माथि चाहिँ एकछिनपछि गएर चाहिँ तपाईँहरूलाई म चाहिँ अलिकति त्यहाँबाट देख्ने दृश्यहरू चाहिँ देखाउँछु। यति भन्दै चाहिँ अहिले हामी फेरि रमाइलो गर्छौँ है त।
ओके टाटा टाटा।
ल है विशाल गाउँ भ्यूहरू। यहाँ चाहिँ दाईहरू चाहिँ यहाँ चाहिँ गीत गाएर बसेछ। चिन्दाई चिन्दाई ओ चिन्दाई
यो जिन्दगानी, यो जिन्दगानी।
बेबी दाई बेबी दाई।
बेबी उता बोला। हामी चाहिँ चिनपारमा बस्दैछौँ है गाइस, पानी पर्नु लाग्यो फेरि।
यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
गानी यो जिन्दगानी यो जिन्दगानी। ल म चाहिँ तल झरेर अब दाजुभाइ चाहिँ हामी चाहिँ के भन्छ अरे उता ढुङ्गामा गएर है।
तन्नुमा टाइमल्याप्स गोप्रो लिएर आउनु नि त। टाइमल्याप्स हान्नु पर्ने त, गोप्रो लिएर आउँछु।
होइन त्यो टाइममा हामी हिँड्दै जाउँ।
टाइमल्याप्स हान्नु गोप्रो लिएर आउँछु कि भनेर।
टाइमल्याप्स हान्नु पर्दैन होला
पर्ला के त्यो त वेदर खोल्यो भने दामी दिन्छ नि।
होइन, हामी त्यहाँ पुगेर फर्किदिइहाल्ने कि कताबाट जाने कताबाट हो बरु यार गाइज होइन।
जानु त त्यही आफ्नो बाटो यहाँ सोधै आफ्नो बाटो बनाउने यहाँ चाहिँ
यस्तो ल आफ्नै बाटो बनाउनु रहेछ। ए मेरो भाइ साउट आउट टु ग्रान्ड के हो भाइ तिम्रो ग्रान्ड टेप अटो होइन, हाम्रो सी टाउन, हाम्रो चितवनलाई पनि धेरै माया छ
जान्छ बाटो सिटाउन अनि भाइले नि आएछ।
होइन, भाइलाई त धेरै धेरै माया छ नि यार। ल अब ऊ त्यहाँ माथि ढुङ्गामा पुगेर आउँछौँ है हामी। अब यस्तो दामी तरिकाले गराउँछौँ कि दामी नै हुन्छ, टाढा छैन। अब केटाहरू त्यहाँ बसिरहेछ खाइरहेछ, अनि जाऊँ भनेको सबैजनालाई निन्द्रा पुगेको छैन, लेट नाइट बस्यो। ओ my God यार, अलिकति अपमा आउने बित्तिकै कस्तो हो है भ्यू साथीहरू हेर्नुहोस् है, हल्का बिस्तारै आउँछ है।
त्यही त आउँछ कि बिस्तारै।
जाऊँ अझै जाऊँ माथि, ऊ त ढुङ्गामा हामी चाहिँ जाँदैछौँ होइन, बाहिरमा चाहिँ हिँड्दै जाऊँ न। केटाहरू तल बसेर आऊ। मेरो खुट्टा अलिकति उस भयो कि प्रब्लम भयो, खुट्टा सुन्निरहेछ। हेर्नु साथीहरू कस्तो भयो खुट्टा देखाउँछु, यसरी रातो भइरहेछ कि खोइ किन हो यार, अझै पनि सन्चो भएन, त्यही पनि जाऊँ हामी।
गोप्रो लाउनु पर्ला यार, गोप्रो है।
हाँ गोप्रो होइन ठिकै छ मेरो भाइ, अलिकति हाइटमा आउनु बित्तिकै ल ऊ त्यहाँ पुगेर म भिडियो गर्छु है त्यो ढुङ्गामा है गाइज है। ल गाइज हामी चाहिँ ब्याक टु ब्याक होइन, हामी माथि टपमा आइसक्यौँ, केटाहरू आएनन्,
रिग्रेट हुन्छ, रिग्रेट हुन्छ स्योर हो।
रिग्रेट उनीहरूलाई हुन्छ होइन, रिग्रेट उनीहरूलाई हुन्छ। यस्तो दामी देखियो यहाँबाट चाहिँ, म तपाईँहरूलाई यहाँको सिन देखाउँछु हेर्नु है। ल तपाईँहरू पनि यस्तो रुखहरू भयो नि त होइन, टक्क रुखहरू भयो अनि टक्क लाएर चाहिँ तलपट्टि उहाँ के हो त्यो यार, त्यो खोला छ है, त्यो चाहिँ पक्कै नै कर्पुटार एरिया हो होइन। ल हेर्नुहोस् हामी चाहिँ त्यहाँ तलबाट उक्लेको, धेरै माथि त आइए होइन। जस तपाईँहरूको यो ग्रिनेरी हिल साइडहरू चाहिँ यस्तो दामी देखेको छ साथीहरू। ल कतिजनाहरू हुनुहुन्छ तपाईँहरू हङ्सपुरदेखि? ल मैले चाहिँ आज चाहिँ हङ्सपुर आएर चाहिँ तपाईँहरूको गाउँ चाहिँ क्याप्चर गर्न पाएँ होइन, त्यो नै मेरो खुसीको कुरा हो। अघि विशालले भनिहाल्यो अब यो गाउँठाउँ यस्तै हुन्छ भनेर। ल हेर्नुहोस् तल पनि बस्तीहरू छ, हिजो मैले देखाइहालेँ गुरुङ गाउँ होइन, त्यो जाने बाटोहरू। हाम्रो मेरो साथी दुम्सी, विजय दुम्सी, विजय गुरुङ एके दुम्सी भनेर चिनिन्छ हाम्रो साथी चाहिँ, सबैजनाको छ यहाँ चाहिँ है। ल हेर्नु उहाँ गुरुङ गाउँ चाहिँ यतातिर गुरुङ गाउँहरू हेर्नुहोस् है। ल को कसको घर पऱ्यो होला मलाई त थाहा छैन, अब आफ्नो त अब यस्तै छ गाउँ भनेको नि त्यही सिसुवा हो, गाउँ भनेको नि सिसुवा भइरहेको छ कि कहाँ जान्छु नि, आफ्नो गाउँ छैन होइन।
त्यही त।
गाउँ त अब त्यो बेलामा चाहिँ हजुरबा हजुरआमाहरू होइन, हाम्रो अजा अजीहरू चाहिँ माथिबाट झर्नुभयो। अनि त्यता खास त पालिकी चोक हो महेन्द्र पुल उता के, उहाँ आउँदा झरेको, त्यहाँबाट यता ट्रान्सफर भएर सिसुवा आएको हो कि, मेन सिटीमा हो नि खास पहिला मैले सुनेअनुसार है, सुनेअनुसार
ए सिसुवा सिसुवा आएर सिसुवा खाछ नि त अहिले।
हात सिसो खानु परेन गाइज होइन, ल्याभिस पारामा ब्याक टु ब्याक हो नि त।
ल्याभिस ल्याभिस भने सिसुवाको ल्याभिस पारा भने
फेरि म चाहिँ मारी भ्लग्स त ल्याभिस पारामा ब्याक टु ब्याक आउनु पऱ्यो नि त, यस्तो दामी चिल भएको है। मैले चाहिँ खास गाइज होइन, हामीले चाहिँ यहाँ आएर खाना खाऊँ भनेको, अब अघि चाहिँ फेरि घाम लाउने पानी पर्ला जस्तो हुने भएर चाहिँ अनि सबैजना चाहिँ त्यो स्टप भयो कि अब के होला के होला, यहाँ आएर खाना खाँदा खाँदा पानी पऱ्यो नि, त्यहाँ भाग्दा भाग्दा फेरि टेन्सन हुन्छ, उहाँ तल हेर्नुहोस् होइन, तल बर्बाद हुन्छ नि त होइन।
तर मैले चौतारामा गएर खाएँ, मजा आयो। यस्तो मिठो खाना, यस्तो अर्ग्यानिक लोकल तरिकाले बनेको होइन, लाइक त्यो
भाइले चाहिँ चौतारामा बसेर यस्तो दामी सब यहाँ त त्यो आगोको धुवाँ आउँदैन, त्यो धुवाँ खान पाउँदैन कि, अर्ग्यानिक धुवाँ आएको कस्तो हुने, निन्द्रामा छु होइन। बिहानै अब मामा मान्छेहरूले बिहानै 6-7 बजीतिर नै चियाहरू खाजाहरू मासुहरू बनाइदिनु भएको थियो कि, अनि त्यो धुवाँ आउँदा पनि के, धुवाँ आउँदा पनि आमा कस्तो त्यो धुवाँले बिम्जाएको हो कि खास मलाई चाहिँ।
निन्द्रा मिठो आएको है।
मिठो निन्द्रा आएको। राति यस्तो दामी पानी पऱ्यो, हिजो तपाईँहरूले देखिहाल्नुभयो, केटाहरूले चट्याङ चट्याङ परेको बेलामा पनि टक्क लगाएर म्युजिक बजिरहेको तपाईँहरूले हिजै हेरिहाल्नुभयो। आजको चाहिँ अब यस्तै छ। अब हामी यहाँ बसियो, अब यही यो भ्यूहरू हेर्नुहोस् होइन, यही हो। अब फेरि हामी तल झरौँ है। यहाँ अहिले केटाहरूलाई नै आऊँ भनेको, अब यस्तो पानी पर्ला जस्तो नि भइरहेको छ गाइज, त्यही भएर हामी तल झर्छौँ। म खानासाना पनि खानु पऱ्यो है। ल साथीहरू हामी चाहिँ झर्दै बाहिरमा चाहिँ माथिबाट झर्दै केटाहरू के गरेर बस्छन् फेरि, केटाहरूले फेरि स्टार्स भइसकेको छ कि स्टार्स होइन भाइ।
हो नि, रिग्रेट हुन्छ, रिग्रेट हुन्छ त्यसो।
हरि स्टार्ट भइसकेको छ, रिग्रेट हुन्छ।
दामी लाइभ स्पाउन
केटाहरू गएनन्। अब हामी चाहिँ त्यसमाथि पुगेर चस्स भ्यू हेरेर आइयो। अझै माथि पनि जान भ्याइन्थ्यो तर खुट्टाले एकदम साथ दिएन साथीहरू, त्यसको लागि एकदम धेरै धेरै सरी। ब्याकग्राउन्ड छ माथि,
नेक्स्ट टाइम अब सबै सबै एउटा एउटा ढोका हुन्छ अरे बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै हुन्छ।
नेक्स्ट टाइम
ओ यहाँ गाइजहरू चलिरहेछ।
राइस
रे भाइ कहाँ जाम माथि ह्याप्स। ल हाम्रो चाहिँ पालो पालो ह्याप्स कार्यक्रम चलिरहेछ। जाम माथि
भर्याङ सही छ नि है,
दामी छ नि एकदम। ल हाम्रो यहाँ चाहिँ यस्तो तरिकाले सबैजना हामी चाहिँ गएर आइयो है माथि गाइज।
चौतारा गराएको
अब त भ्यू त
भ्यू दामी छ यार। उता उस पनि देखिँदैन रहेछ क्या, के भन्छ अरे,
लाइभ स्पाउन
लमजुङ पनि देखिँदो रहेछ।
रामबजार भन्सार
ल मासु यहाँ चाहिँ मासु खाऊँ न, हेब्बी भोक लाग्यो यार।
त्यो कुरा मैले फ्याट्ट भनेर नि है।
लगाइज अब म चाहिँ मासु खान्छु, एकदम भोक लाग्यो यार।
खाना खाइ पार्ने त अब त खाना खाना कि त झ्याम्मे यस्तो
होइन एकछिनमा खाऊँ खाना, होइन हिँडेर आएको त्यही भएर ठ्याक्कै नखाऊँ भन्नु।
त्यसो फेरि वार्मअप फेरि मेन।
तिमी उहाँ बस न, म यहाँ बस्छु कुर्सीमा है।
ल यस्तो छ त।
ल हाम्रो मुसी भाइ नै खाँदैछ, खोल्यो न एक बाहिर।
माथि दारी गरायो,
दारी र मारी गरेर आयो कि
दारीको जङ्गल त कडा छ त,
निकुञ्जमा अन्त बसेको,
के अरे?
निकुञ्जमा अन्त घर त अनि
त्यही भएर नि एउटा प्रभाव पऱ्यो जस्तो लाग्यो मलाई।
उडाउन देऊ यो हावालाई, डुब्छु होला तिम्रो आँखामै, डुबिरहन छ यही मलाई। म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन, तिमी मनमा छौ मेरो, सम्झना हौ मेरो, कहिले बिर्सिन्न। यहाँ यस्तो हेर्नुहोस् त, गाडीहरू पनि आउँदो रहेछ यहाँ। यसरी के भन्छ अरे यो गोठहरूलाई चाहिँ फिडिङ भइरहेको थियो होइन, गाडी आएर चाहिँ उस डिस्टर्ब गरिदियो।
गाडी बाटोमा पखाएर यता मन दुख्छ म्यानचेस्टर युनाइटेड के भन्नु,
मेनु हेर काली म्याड्रिड होला नि
डेन्जर मेनु हो नि गाली ल,
काली म्याड्रिड
होटलको कुरा भइरहेछ,
गाली डेन्जर मेनु हो कि अनुहार हेर्नु नि ठ्याक्कै
होइन
ठ्याक्कै मेन्युदेखि नै हो।
मेनु पहिला मेनु माइचाको तुर्कको पनि त्यही हो कि सामान।
अहिले पछि त्यो चेन्ज होइन, युनाइटेडको अहिले त प्लेयरै चिनिँदैन, त्यही भएर झगडा छ यहाँ। त्यो पछि झन् त अझै त्यो
तिमीले गोपुदालाई दाइ नै भन्छौ के भन्छौ?
म पैसा नि बोल्दैन। सिकिस्ताले
म गोपुदासँग
काले भाइ गिटार सिक्दैछ, उता यस्तो गफ चलिरहेछ।
हेर्नु दाइलाई लिएर जाने होला अनि ठाकुर कालीहरू मसँग पढ्न आएको थियो किन बाबु दाइसँग नजिक हुन खोज्थ्यो कि त्यति बेला केटाहरू, किनभने बाबु दाइको नाम चल्छ त्यो उसमा कि बक्समा माछाको उसमा माछा काट्ने नै माइला बुढो बाबु दाइको। मैले त त्यो डिकी यहाँ त एक दुई पिस त कति ल्याएँ माछा त्यति बेला
कुमाइलाबाट
हाम्रो माइला बुढो के जोडी हो कि हो
ए अस्ति आएको
राइट ह्यान्ड हो कि फेरि।
ए हो
उमेर त बिचरा ठुलै हो, तर दुईवटा उमेर ठुलो भयो नि दाइ भनेर रेस्पेक्ट गर्नु।
सेप सकिन्छ।
यहाँबाट त्यो त 100 पपको
त्यो मैले त्यो त्यत्रो सानो यति नमिठो
120 पपको यत्रो त्यो सिङ्का जस्तो यत्रो यस्तो मिठो फेरि त्यो 100 पप भनेर यत्रो सफ्ट हुँदो रहेछ कि फेरि।
बरु त्यो ब्लुबेरी ल्याएको थियो नि यो कहाँबाट युकेबाटै ल्याएको है त्यो
होममा त त्यसै खाइदियो, छोरीले खाएर घर कल गरेर भेपे फुटाले चाहिँ बरु त्यो हामीले खान्थ्यौँ नि
ब्लुबेरीको यस्तो मिठो थियो यार, हाल्न रिफिल गर्न पनि नमिल्ने फेरि।
होइन। त्यो लस बेरीको के त्यो उहाँ त्यो 3000 पप 5000 पपवाला हुन्छ नि, त्यो चाहिँ राम्रो हुँदो रहेछ।
हाम्रो त कति 6-7 हजार कतिको पप थियो कि 7-8 हजार 6,000 पप।
10,000 पपवाला 6,000 पपवाला हो त्यो।
चल्दैछ ल हाम्रो यता उषा छ ल, खोइ खोइ कहिले म दिन्छु।
के खेमसर पाकेर बस्ला नाम जाम भन्नु मान्दैन।
यता आशिष भाइ यो
बिरेको नगएको
दाइ के अरे ल बाबु
ओइ विशाल ल हाम्रो खाना कार्यक्रम चल्दैछ।
ल मैले त लिएँ।
ल्याइस् बाबु पानी, पानी ल। अब हामी चाहिँ खाना खानातिर लाग्छौँ है त साथीहरू। ल खानासाना खाना पनि पऱ्यो। यता त सुदीप कस्तो छ अर्ग्यानिक
अन्त एक मिनट सेट पार्टी रोकिएन।
बनाउनु भयो भाइ।
है, दामी छ कि तर अर्ग्यानिक।
मान्छेको हात
म त अझै खान मन लाग्यो, खानुपर्छ क्या।
भाइले चाहिँ खाइसक्यो।
यो सबैले थपेर खाऊ है।
हस् हुन्छ हुन्छ
लु पनि
भात अझै
माइजू,
के 11 बजी खाएको, 2 बज्छ।
मागा, अझै थपिदिउँला।
हुन्छ माइजू, होइन ठिक छ। हामीलाई एक्स्ट्रा पनि ल्याइदिनु भएको छ। ल
नाइस।
ए
आज दिउँसो खाजा
दिउँसोको खाजा यहाँ भइरहेछ, हामी गफ गर्दै
चिसो पानी विथ मटन
खानासाना खाइयो। अनि खानासाना खाएर यसो म्युजिक गर्दै बसेर चाहिँ हामी चाहिँ फेरि पनि हामी सबैजना खाजा खाँदैछौँ। अब खाजा खाएर चाहिँ हामी चाहिँ बिस्तारै चाहिँ आफ्नै होम टाउनतिर निस्किनु पर्ने हुन्छ, किनकि सुदीप भाइ केही छ भन्न तल हो एकदम।
घर जानु पनि भएछ, निस्किनु पर्ने।
अब एउटा व्यवसाय गरेपछि अब जानुपर्ने हुन्छ होइन गाइस।
काम गर्ने पहिला भएको
त्यही हो काम गर्ने पहिलो पहिलो भएको दिन्छ नि
दिउँसलाई रातिले भगायो अरे, हामी त भातै छोडेर आउनु लाग्यो सिसो
गाइस होइन। अब हामी यहाँ बस्दा बस्दा हल्का ढिलो चाँडोको कुरा हो होइन। अब हाम्रो सुदीप भाइ चाहिँ जान लागेको छ, त जान्छस्?
निस्किनु पर्ने भयो, निस्किनु पर्ने भन्ने भयो, काम पऱ्यो होइन। मलाई स्टेट दाइको भ्लग हेर्नु सबै आज देखाइरहनु भयो के के भइरहेछ भनेर।
हामी यहाँ आइहाल्छौँ अब।
गाइजहरू अझै यहीँ स्टिल अब 1-2 आवर त यो टाइम यहीँ स्पेन्ड गर्ने कुरा गरिरहेछ। मलाई ढिलो भयो होइन, क्यामेरामा कोही पनि छैन त, निस्किनु पर्ने भयो है।
ए ल ल ल ठिक छ। अब हामी पनि एकछिनमा निस्किन्छौँ होइन, सुदीप गएपछि लगत्तै निस्किन्छौँ हामी पनि सबैजना। गाइस ट्युन हेर्दै गर्नु होला होइन। अब यो मौसमको कारणले गर्दा हामी चाहिँ माथि धेरै माथि जान चाहिँ भ्याइएन। फेरि पनि नेक्स्ट टाइम हामी फेरि फेरि हामीले देखाउनेछौँ। नजिकैको ठाउँ रहेछ के अरे होइन सुदीप, नजिकैको ठाउँ रहेछ। हामी फेरि फेरि एक्सप्लोर गर्नेछौँ यो ठाउँ चाहिँ। उता भाइले चाहिँ
यो रुख देखाइदिनु हातको उस जस्तो देखिन्छ यो रुख।
यो हाट है, हाट ल हेर्नुहोस् है, यस्तो दामी छ यो रुख चाहिँ यार, दामी लाग्यो मलाई। हिजो चट्याङ यहीँ परेको है, यहीँ परेको गाइस होइन। हिजो चाहिँ चट्याङ चाहिँ ठ्याक्कै यहीँ परेको के, यस्तो डेन्जर किटिटिट्ट हानेको, डर लाएर सबै भित्र पुग्नु पऱ्यो।
गिटार के गर्ने होइन?
अँ भाइ
गिटार एउटा लिएर जाने के गर्नु होला?
के गर्छ, मेरो भाइ पनि रेडी हुँदैछ जानको लागि होइन भाइ,
यस दाइ, हो नि दाइ।
हो कि होइन? ल केटाहरू जान्छ अनि त्यसपछि हामी पनि जान्छौँ। होइन टेन्ट चाहिँ पोको पार्दैछु। टेन्ट खोल्दा चाहिँ यति ठुलो हुन्छ, तर पोको पार्दा यति सानो हुँदो रहेछ होइन। सुदीप भाइ अघि गइहाल्यो होइन, त्यसलाई उता बहिनीलाई लिन जानुपर्ने भयो। सुदीप भाइको बुढी होइन, बहिनीलाई लिन जानुपर्ने भएर हिँडिहाल्यो। हामी अब प्याकिङ गर्दैछौँ। प्याकिङ गरेर फेरि हामी चाहिँ लाग्छौँ हामी पनि घरतिरै। अनि घर जानुभन्दा अगाडि म भ्लग इन गर्छु, त्यसपछि देख्नुहुन्छ तपाईँहरूले होइन। माथि केटाहरू गिटार बजाइरहेको छन् अझै पनि। ओके
ल अहिले चाहिँ काट्ने उता चाहिँ।
यहाँ कति मिल्यो मिलेन गाइजहरू, तर पोको पारेँ। सुदीप भाइले अझै जान्थ्यो अरे, उता फेरि बहिनी लिन बोलाएर चाहिँ उता हिँडिहाल्यो। अब हामी यो हाल्दैछौँ। माथि एउटा ट्र्याक पनि छ मेरो है, टी सर्ट लगाएको छैन। अब यति प्याक गरेँ, अब चाहिँ हामी चाहिँ हिँड्ने तर्खर लाग्छौँ। केटाहरू माथि चाहिँ होइन, माथि चिल भाइसँग बसिरहेको छ। यस्तो दामी भयो कि मेरो एक्सपिरियन्स यस्तो राम्रो भयो कि अब आफ्नो गाउँ छैन गाइजहरू होइन, त्यही हो साथीभाइहरूको चाहिँ गाउँ आयो, रमाइलो लाग्यो, एकदम दामी। त्यो हामी आउने बेला पनि त्यो उस चाहिँ यस्तो दामी भयो कि होइन। यहाँ त्यो एउटा वेलकमिङ हुन्छ नि, मामा माइजूले यस्तो दामी दिनुभयो कि त्यो यो ग्रेटिट्युड पे ब्याक गर्नु पर्दाखेरि चाहिँ हाम्रो विशाल छ। अनि हाम्रो विशालको वाइफ हुनुहुन्छ बहिनी होइन, चिनजान छैन मेरो चाहिँ, तर भए पनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। विशाललाई त हिजोबाट धन्यवाद दिइरहेको छु। यस्तो राम्रो यस्तो माहौलमा हामीलाई चाहिँ जस आउने एउटा मौका पाइयो, त्यो नै एकदम बेस्ट कुरा हो। हामी चाहिँ सबैजना चाहिँ आफ्नो तरिकाले चाहिँ रमाइलो गरिराखेको छ। अब केटाहरू कोही चाहिँ अब जुसहरू हान्दै बसिरहेको छ, ठिकै छ। अब हामी यहाँ निस्किन्छौँ। सामान प्याक भयो, हिजो गीत गाएर चाहिँ घाँटी सुकेको छ गाइज होइन, त्यही हो। अब सामान प्याक भयो। अब माथिबाट एउटा दुइटा लुगाहरू छ, हिजो ट्र्याक लगाएर आएको थिएँ, अनि कटु लगाएको, कटु लिएर आएको थिएँ कि कटु लगाउनु पऱ्यो नि।
कटुलर जाने नि अब त।
सुत्नु पऱ्यो, हिँडिहाल्यो सँगै हिँड्ने भनेको। अब माथि गएर केटाहरूलाई हिँडाउनु पर्छ। ल आउनुहोस्, माथि पनि देख्यौँ माथिको भाइब्स। ओ my God, lovely भइरहेछ यहाँ। ल यो भाइब्स चाहिँ अब हामी बिस्तारै निस्किन्छौँ गाइज होइन। त्यो एकछिन भाइब्स भइरहेछ, एकछिनपछि हामी निस्किन्छौँ। जाने बेला तपाईँहरूलाई अवश्य भेट्नेछु। यो भन्दै ब्याक टु ब्याक हाम्रो आशिष भाइ सुतिरहेछ। जाऊँ अब। साथी र अब चाहिँ हामी हिँड्न लाग्यो, मामासँग गफ गर्दै मजा पनि भयो होइन मामा। अब त्यही भयो, मामालाई हामीले अब कति कुराहरूमा दुःख दियो भन मामा, त्यस्तो गाह्रो नमान्नु है।
होइन, केही दुःख छैन।
रमाइलो भयो यहाँ आइयो होइन, हामीले यो होइन होइन मामा एकदम तपाईँहरूप्रति त बोली नै छैन कि शब्दै छैन कि तपाईँहरूलाई भन्नलाई चाहिँ त्यो त मनमा छ है।
होइन, आउनुपर्छ नि।
अब त्यो सबै कुराहरू भनेर कति कुराहरू हुँदैन। तपाईँहरू पनि कुनै दिन चाहिँ यता तल कर्पोटार गिलुङ कति कुनै गाउँ जानुहुन्छ भने हंसपुर छ हाम्रो है, है मामा, त्यसको बारेमा केही भनिदिनु र तपाईँ आफैले भनिदिनु ल।
के भन्ने त नि मैले भाइ, मैले खासै केही यस्तोमा बोल्न नि मलाई आउँदैन।
हजुर मामाले त्यति बोल्न जान्नु भएन होइन। मामाले अब उस मामाको चाहिँ त्यही वर्कमै तपाईँहरूले देख्नुहुन्छ, मामा यति डेडिकेटेड हुनुहुन्छ। तपाईँहरू पनि कतै यसरी आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ एकचोटि छिर्नु भयो भने तपाईँलाई रिग्रेट फिल हुँदैन। त्यति कुरो मैले भन्न चाहेँ। अब हामी यहाँ निस्किन लाग्यो गाइज होइन। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ हाम्रो हंसपुर यो दुमदुमे हो कि के भन्ने ठाउँको कस्तो लाग्यो भिजिट, तपाईँहरू कमेन्ट गर्नु होला। र साथसाथै चाहिँ तपाईँहरू चाहिँ कोही हुनुहुन्छ यहाँबाट भने चाहिँ अवश्य कमेन्ट गर्नु होला। भोलि फेरि चाहिँ हामी चाहिँ अवश्य भेट्नेछौँ राम्रै तरिकाले। ल okay, bye bye from Mari blogs.
थोपा हाने।
पानी झऱ्यो।
हेलमेट।
यो कहाँ राख्ने बाबु?
मलाई केही चाबीहरू कहाँ छ?
अगाडि राख नि।
चाबी मोजा
हाम्रो त
चाबीले